नमस्कार दर्शकवृन्द, यो एभेन्यूज खबरको संकेत हो र म प्रदीप बस्नेत। तपाईँ यतिखेर महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसमा हुनुहुन्छ। आजको मितिले अब दोस्रो चरणको स्थानीय तहको निर्वाचन हुन मात्रै 6 दिन बाँकी छ। यो बीचमा सरकारले दोस्रो तहको निर्वाचन जेठ 31मा सार्यो, त्यस पछाडि असारमा 9 गतेलाई सार्यो, त्यस पश्चात असार 14 गतेलाई सारेको थियो। बाँकी रहेका प्रदेशहरूमा एकै चरणमा निर्वाचन गर्ने सरकारको तयारी थियो। निर्वाचन आयोगले पनि त्यस किसिमले तयारी गरेको थियो। तर 2 नम्बर प्रदेशलाई फेरि असोज 2 मा पुर्याइएको छ। उक्त असोज 2 मा तोकिएको मितिप्रति आन्दोलन र दल राजपाले आफ्नो सहमति बेगर सरकारले गरेको निर्णय भनेर टिप्पणी गरेको छ। यो बीचमा आज हामी कुराकानी गर्नेछौँ नजिकिएको यो निर्वाचन र स्थानीय तहको तेस्रो चरणमा गर्ने भनिएको 2 नम्बर प्रदेशको निर्वाचनको सन्दर्भमा जोडिनेछौँ। यति बेला नेपाली कङ्ग्रेसका सभापति प्रधानमन्त्री बनेको अवस्था छ शेरबहादुर देउवा र उनको प्रधानमन्त्रीत्व काल कस्तो रहनेछ, मधेसको मुद्दा सम्बोधनका निम्ति अहिले भइरहेको राष्ट्रिय राजनीतिमा भइरहेको छलफल कुन तहको छ भन्ने विषयमा हामी जोडिनेछौँ। यसका लागि हामीसँग नेपाली कङ्ग्रेसका नेता लोकेश ढकाल र मधेस मामिलाका जानकार विश्लेषक डाक्टर राजेश अहिराज हुनुहुन्छ। उहाँ भर्खरै मात्रै पनि मधेस लगायत केही 12 जिल्लाहरूमा अध्ययन पश्चात त्यहाँ स्थलगत एउटा खालको रिपोर्टिङ पश्चात प्रधानमन्त्रीलाई पनि उहाँहरूले ज्ञापन बुझाउनु भएको छ मधेसका सन्दर्भमा। आज यी दुई अतिथिसँग हामी यो संवादमा जोडिनेछौँ। स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद, नमस्कार।
नमस्कार। सबैभन्दा पहिले लोकेशजीमा जाउँ। तपाईँको पार्टी यतिखेर सरकारको नेतृत्व गरिरहेको छ, पार्टी सभापति मुलुकका प्रधानमन्त्री हुनुहुन्छ। मैले पृष्ठभूमिमा अघि जे भने ती कुराहरूलाई नै जोड्दै आउँदाखेरि के छ, अब देश कता जाँदैछ, के हुँदैछ, निर्वाचनका निम्ति तपाईँका सभापति प्रधानमन्त्रीले गरिरहेको प्रयत्नलाई कसरी टिप्पणी गर्नुहुन्छ?
निर्वाचन कता, देश कता जाँदैछ भन्ने विषयमा त मेरो सभापतिले पनि कति भन्न सक्नुहुन्छ। अब म एउटा त्यो पार्टीको, त्यो दलको एउटा कार्यकर्ता हिसाबले म भन्न सक्ने अवस्थामा छैन। यो नेपालका राजनीतिक शक्ति र राजनीतिक दलका नेता कसैले पनि देशको भविष्यको बारेमा बोल्न सक्ने अवस्था छैन। हामी राजनीतिक खेलमा छौँ। राजनीतिमा विचार, सिद्धान्त र देशप्रेमको भावनाले भन्दा सत्ता केन्द्रित मनोविज्ञानबाट राजनीति चलेको।
राष्ट्रिय दलका नेतृत्वहरू आफै अनभिज्ञ छन् देशको भविष्यका बारेमा?
त्योभन्दा भन्दाखेरि त्यसो यदि त्यसो न उनीहरू विज्ञ हुन्थे भने नेपाली राजनीति यो दुर्दशामा फस्दैन थियो। 12 बुँदे समझदारी, दुईटा संविधान सभा निर्वाचन भएर यहाँसम्म आइपुग्दाखेरि हाम्रा सबै सहमति र सम्झौता र इभेन संविधान निर्माणको काम समेत त्यो मेरो राजनीति थानमान के हुन्छ भन्ने मनोविज्ञानबाट राजनीतिक दलका नेताहरूले दलको इन्ट्रेस्ट, देशको इन्ट्रेस्ट, पहिला त देश हो नि, देश बोल्नु पर्थ्यो राजनीतिले, त्यस पछाडि दल हो, अनि त्यस पछाडि नेताको स्वार्थ। त पहिला नेताको स्वार्थ, त्यस पछाडि पार्टी अनि देश हुँदाखेरिको समस्या अहिले नेपाली राजनीतिले भोगिरहेको छ। त्यो स्थितिमा अहिले ठ्याक्कै प्रधानमन्त्री मेरो पार्टीको सभापति प्रधानमन्त्री हुनुहुन्छ, उहाँले प्रयास गरिरहनुभएको देखिन्छ। विगतका प्रधानमन्त्रीहरूले पनि आफ्नो ठाउँबाट गरे, प्रधानमन्त्रीको दायित्व हो मुलुकका राजनीतिक इस्युहरूलाई सम्बोधन गर्दै देशलाई एउटा सेफ ल्यान्डिङ गर्ने, राजनीतिक स्थायित्व प्रदान गर्ने र देशलाई प्रगतिको बाटोमा लैजाने र देशलाई सुरक्षा प्रदान गर्ने, यी कुराहरूमा उहाँको प्रयास छ। अब एउटा नेपाली कङ्ग्रेसको सत्ताकोमा बसेर काङ्ग्रेसबाट मात्रै
प्रधानमन्त्री तपाईँको पार्टीको प्रधानमन्त्री भयो भने देशकै प्रधानमन्त्री हो यतिखेर।
डेफिनेट
यो विषयमा मैले जोड्न खोजेको अहिले नै शेरबहादुर देउवाको बारेमा कार्यकाल के हुन्छ कसो हुन्छ भनेर टिप्पणी गर्ने समीक्षा गर्ने बेला भएको छैन।
भएको छैन।
यद्यपि विगतको उहाँको नेतृत्व हेरेर केही आकलन गर्न सकिन्छ, हामी भोलिका दिनमा उहाँको समीक्षा गरौँला। अहिले मैले भन्न खोजेको के हो भन्दाखेरि उहाँको नेतृत्वबाट अहिलेको खास गरी मधेसका केही समस्याहरू राजपा लगायतका दलहरूलाई सम्बोधन गर्ने र स्वयं राष्ट्रिय राजनीतिमा तपाईँहरू पार्टीभित्रकै अन्तर्विरोधलाई सम्बोधन गर्ने दिशामा उहाँको अहिलेको सम्मको चाहिँ गतिविधि कस्तो छ भन्न खोजेँ मैले।
अब एक वर्षको उहाँको पार्टी सञ्चालन र भर्खर पार्टीका सभापतिले देशको लिडरसिप लिनुभएको छ, त्यसको बारेमा यति छिटै टिप्पणी गर्न सकिँदैन। तथापि एक
मैले किन यो जोड्या भने रामचन्द्र पौडेल समूह लगायतले शपथ ग्रहणलाई नै अस्वीकार गरेको अवस्था थियो, मतलब गर्ने भन्ने उहाँहरूको निर्णय थियो, पछि उहाँले फेरि सच्याउनु भयो।
त्यो पनि अब पार्टी
अहिलेसम्म सरकार विस्तार निर्वाचनलाई कारण देखाए पनि तपाईँहरूभित्र आन्तरिक कलह नै प्रमुख छ।
निश्चय पनि नेपाली कङ्ग्रेस पार्टीमा त्यो वाइ झिकेपछि के बाँकी रहन्छ? पार्ट हुन्छ, पार्ट त्यो अहिले तपाईँले रामचन्द्र भन्नुभयो, अर्को चन्द्र अर्को बहादुरमा बीचमा पार्ट पार्टमा काङ्ग्रेस विभाजन भएको कारणले पनि यी समस्याहरू देखिएको। पार्टीमा जिम्मेवारी, सरकार निर्माणमा जिम्मेवारी बाँडफाँडमा यही पार्ट पार्टको आधारमा हुने र सिङ्गो पार्टीको प्रतिनिधित्वभन्दा पार्टको प्रतिनिधित्व हुने प्रवृत्तिले मोरलले सबै पार्टीलाई, त्यसमा अझ बढी नेपाली कङ्ग्रेस पार्टीलाई भएको छ। यो एक वर्षको बिचमा हामीले पार्टी सभापतिमा मजाले शेरबहादुर देउवालाई सहयोग गरेका हौँ र आन्तरिक यो ग्रुप निमिट्यान्न हुन्छ भन्ने विश्वास थियो, झन् यसले मौलाएको अवस्था छ।
ठिक छ, तपाईँकोमा आउँछु। डाक्टर राजेशजी, जस्तो तपाईँसँग पहिलो चरणको निर्वाचन हुँदै गर्दा पनि हाम्रो कुराकानी भइरहेको थियो, तपाईँ भन्दै हुनुहुन्थ्यो त्यो बेलामा राज्यले एकै चरणमा निर्वाचन गर्न सक्थ्यो, त्यही वैशाख 31मा निर्वाचन हुन सक्थ्यो भनेर तपाईँले त्यही बेला बोल्दै हुनुहुन्थ्यो। तपाईँ त्यस पछाडि मधेसका केही जिल्लाहरू घुमेर प्रधानमन्त्रीलाई पनि केही रिपोर्टिङ गर्नुभएको छ। खास आज अलिकति भनिएको पनि छ मधेसको मनोविज्ञान विभाजित भयो भनेर, के हो अवस्था मधेसमा बाट फर्किसकेपछि?
हेर्नुहोस्, निर्वाचन दुई चरणमा गर्नु भनेकै मधेसतिर एक पटक, पहाडतिर अर्को पटक, अथवा यो मुलुकमा दुईटा समुदाय बसिरहेछ, दुईटा मनोविज्ञान छ, दुई किसिमको व्यवस्था छ वा दुई किसिमबाट मात्रै निर्वाचन सम्भव छ भनेर जुन सङ्केत माओवादी नेतृत्वको सरकारले दियो, यो आफैमा टु नेसन थ्योरीको एउटा टुल हो। यो हुनुहुन्थेन। यसले समाजलाई, समुदायलाई र मुलुकलाई ठ्याक्कै दुई चिरामा विभाजन गर्यो। त्यसको निरन्तरता मैले यसअघिको पनि कार्यक्रम भनेको थिएँ कि देश र दलमध्ये कसलाई चयन गर्ने भन्दाखेरि देशलाई चयन गर्नुपर्छ र देशलाई चयन गर्दाखेरि एकै चरणमा निर्वाचन सम्भव थियो। त्यति हुँदाहुँदै पनि तपाईँको ज्येष्ठ 31 गते गर्ने, त्यसपछि फेरि 9 गते, त्यसपछि 14 गतेको कुराहरू आयो, अहिले असोज 2 गतेको कुरा आयो। अहिले पनि म भन्दैछु, सरकारले दोस्रो चरणको निर्वाचनमा बाँकी रहेका सबै क्षेत्रमा एकैपटक गर्नुपर्छ। जति धेरै खण्ड खण्डमा निर्वाचन हुन्छ, समाज, दल र अभियन्ताहरू त्यति खण्ड खण्डमा विभाजित हुन्छ। मलाई आज साह्रै खुसी लागेको छ कि लोकेश ढकालजीले बडा सुन्दर शब्दमा नेताहरूलाई तीन चरणमा बाँडिदिनु भयो। एउटा राजनीतिज्ञ, अर्को राजनीतिक कर्मी, अर्को राजनीतिक व्यवसायी। उहाँले शब्द त यही प्रयोग गर्नु भएन, तर भाव उहाँको यही थियो। उहाँले खोजिराख्नु भएको छ राजनीतिज्ञ, जसले मुलुकलाई डोर्याउन सकोस्, जसलाई देशलाई जोड्न सकोस्। तर राजनीतिक कर्मीको माझमा बस्नु भएको छ र राजनीतिक व्यवसायको दाउ पेचमा काङ्ग्रेस अल्झेको छ। अर्थात् निर्वाचनलाई आधार बनाएर जसरी सरकार डराएको छ, जसरी सरकार अहिले पछाडि सरेको छ, यो आफैमा गलत हो र जसका लागि हामी यो निर्वाचन सार्नु भनेको छ त्यो पनि गलत हो।
यसमा डाक्टर साहब, जस्तो राज्य डराएर राज्य कमजोर भएर गरेको निर्णय हो कि मधेसमा खास गरी 2 नम्बर प्रदेश 5मा पनि यद्यपि त्यो असन्तुष्टि देखियो, भलै राजपाका स्वतन्त्र उम्मेदवारीहरू आए, मधेस मुद्दामा अलिकति संवेदनशीलता र लचकता देखाएको हो।
हेर्नुहोस्, यदि मधेस मुद्दामा संवेदनशीलता भएको भए मुद्दाको सम्बोधन हुन्थ्यो, निर्वाचन कारक हुन्थेन। अर्को कुरा, प्रदेश नम्बर 2 मा सबै जनता राजपाको कार्यकर्ता होइन। आफ्नो अधिकारको कुरा गर्ने क्रममा अर्काको अधिकार मिच्नु हुँदैन। आफ्नो राजनीतिक भविष्यको कुरा गर्ने क्रममा अरू दलको राजनीतिक भविष्यहरू अन्धकार पारिदिनु हुँदैन। प्रदेश नम्बर 2 मा राजपा बाहेक पनि थुप्रै दलहरू छ। ती दल जसको चाहिँ उम्मेद्वार घोषणा भइसकेको छ, जसको उम्मेदवारीको लागि नामहरू सार्वजनिक भएको छ, जो चाहिँ गाउँ टोलमा गएर एक खालको निर्वाचनको तयारी गरिसकेको थियो, तिनीहरूमा कति ठुलो असर परिरहेको होला, तिनीहरूको मनोविज्ञानमा कति असर परिराखेको होला, जसले टिकट पाएन पार्टीभित्र, त्यो पार्टीभित्र विग्रहको सम्भावनाहरू कति धेरै बढिराखेको होला, अरू दलभित्र पनि। निर्वाचन त
तपाईँले यहीँनिर भन्नुभयो नि, जस्तो राजपा एउटा दल होइन भन्नुहुन्छ तपाईँ, मतलब मधेसमा राजपा मात्रै छैन भनिरहँदा उनीहरूले के भनिरहेछन् भने राजपा दल त एउटा मात्र दल हो, तर एउटा पक्ष हो, राज्य सत्तासँग राज्यसँग नेगोसिएट गरिरहेको एउटा पक्ष हो। त्यो पक्षलाई नजरअन्दाज गर्ने हैसियत राज्यसँग हुँदैन। किनभने हिजो तत्कालीन पार्टी नेपाली कङ्ग्रेसका पार्टी सभापति गिरिजाप्रसाद कोइरालादेखि अहिलेसम्म धेरै विषयमा मधेससँग सहमति भएको छ, सम्झौताहरू भएको छ। उनीहरूले यो पक्ष भनेर के चाहिँ साबित गर्न खोजेका हुन्, यसलाई अलिकति व्याख्या गरिदिनुहोस् न।
खासमा उहाँहरूले सत्ता पक्ष भन्न खोज्नुभयो होला, किनभने उहाँहरू त निर्वाचनमा भाग लिनुभएको छ, प्रधानमन्त्रीलाई मत दिनुभएको छ, एउटा सत्ता पक्षै हो उहाँहरू। र उहाँहरूको समस्या के छ भने राजनीतिक रूपमा उहाँहरूको चित्र र चरित्र प्रष्ट छैन। एकातिर सत्ता पक्ष भएर बसिराख्ने, अर्कोतिर आन्दोलन घोषणा गर्ने, एकातिर केन्द्रीय सरकारमा सभासदको हैसियतले राज्यका साधन स्रोत प्रयोग गर्ने, अर्कोतिर गाउँका मान्छेले गाउँमै स्थानीय सरकारको उपलब्धतालाई उहाँहरू प्रभावित गरिराख्ने, एकातिर चाहिँ सरकारसँग समर्थन पनि फिर्ता नलिने, अर्कोतिर स्थानीय सरकार नबनोस् भनेर चाहना राख्ने। यसरी एउटै नेता एउटै समयमा दुईटा धारमा प्रस्तुत भइसकेपछि समाज बाँडिन्छ। हेर्नुहोस्, नेताप्रतिको जुन भ्रम निर्माण हुन्छ त्यो भ्रमले गाउँ टोलसम्म प्रभावित गर्छ। र जहाँसम्म राजपालाई छाताको के अरे राजनीतिक छापको र दलको कुरा गर्नुहुन्छ, मधेसमा एउटा सामान्य प्रश्न के छ भने नेपालमा भएका जति पनि दल छन् सबभन्दा बढी धनी दल भनेको राजपा हो। उसँग 6वटा छाप छ। सबभन्दा बढी धनी दल भनेको राजपा हो, उसँग 6वटा पार्टी छ। अब तपाईँ मलाई बताउनुहोस् कि आपसमै एउटा छाप चुन्न नसक्ने, आपसमै एउटा दल चुन्न नसक्नेले सिङ्गो मधेसको भविष्य निर्माण गर्छु भनिराख्दा त्यो बौद्धिक रूपमा त्यो कुरा ठिक हुन्छ कि हुँदैन? भावनात्मक रूपमा ठिक होला।
डाक्टर राजेशजीले भने जस्तै आफैमा अनिर्णयको बन्दी बनेको, दिशाहीन बनेको र उहाँले भने जस्तो लोकतन्त्र विधिलाई नै अस्वीकार गरिरहेको पक्षलाई, पक्ष भनौँ या दल भनौँ, त्यस्तो समूह र त्यस्तो एउटा नेतृत्व गर्ने दलप्रति यति धेरै चाहिँ सहिष्णु बनिरहनु पर्ने राष्ट्रिय राजनीतिमा किन बाध्यता बन्यो त्यसो भए काङ्ग्रेस लगायत पार्टीहरूलाई?
अहिले अघि मैले जुन तपाईँले प्रश्नमा मैले आफ्ना विचार दिइरहँदाखेरि पनि यी कुराहरूलाई अलिकति मैले व्यक्त गरेको थिएँ कि यी जम्मै चाहिँ नि के भावनाबाट आइरहेको छ। यो चुनावमा आफै हामी आफ सबै होल राष्ट्रवादी शक्तिहरू सबै यति राम्रो विश्लेषण हाम्रो डाक्टर साहबले गर्नुभयो मधेसको, त्यसमा उहाँसँग डिफर राख्नुपर्ने केही कुरै छैन। पूर्ण मेरो उहाँको विचारसँग सहमति छ। निर्वाचन आयोग निर्वाचन गर्नको लागि तयारी भएर बसे, सज्ज भएर बसेको छ। गृह मन्त्रालय म सुरक्षा दिन सक्छु भनेको छ। यस बिचमा सेनाकै कतिपय मान्छेहरूलाई भेट्दाखेरि पनि उनीहरूको पनि असहमति देखिन्छ, जुन दोस्रो चरणमा पनि नभए तेस्रो चरणमा प्रदेश नम्बर 2 लाई लगियो र यो बिचमा यो जुन
हो, यही यो सब पृष्ठभूमिको बीचमा राज्यले तयारी गरेको छ, गृह मन्त्रालय तयारी छ, निर्वाचन आयोग तयारी छ।
तयारी छ, आयोग तयारी छ,
अझ अर्को भनौँ, राजपा समेतको सहमति छैन, हाम्रो चाहिँ सहमति बेगर यो चाहिँ चुनाव सारियो भनेर राजपाले भनिरहेछ भने यो बाध्यता तपाईँको दल, तपाईँका पार्टी सभापति, हाम्रा प्रधानमन्त्रीलाई कहाँबाट पर्यो भन्न खोजे मैले यो चुनाव सार्ने जुन बाध्यता।
होइन होइन अब यो चुनाव सार्ने यी विषयहरूमा हाम्रो दलभित्र, कुनै पनि दलभित्र हामी वास्तवमा देशै दलदलमा फसिएको छ। दलभित्र यी विषयहरूमा चरम बहस र छलफल भएर निर्णय गर्ने र आम कार्यकर्ता बिचमा डिबेट हुने पद्धति त कुनै पनि दलमा देखिएको छैन। सबै ठाउँमा नेता प्रधान छन्। यी डिसिजन गरिरहँदाखेरि चाहिँ नि चाहे त्यो सरकार निर्माणको प्रक्रियामा होस्, चाहे त्यो निर्वाचन सार्ने विषयमा नेपाली कङ्ग्रेसको केन्द्रीय समिति बैठक बसेर अथवा चाहिँ सत्ता साझेदार दलभित्र पनि अन्य दलहरूमा पनि यस बिचमा चाहिँ पार्टीगत आधारमा छलफल भएर यो निर्णय भएको छैन, सरकारले गरेको छ। तर सरकार किन यो गर्न बाध्य भयो त्यो आम जनताको बिचमा गएको छैन। हामी पनि त्यसलाई चाहिँ
तपाईँलाई चाहिँ के लाग्छ, पार्टीले यो चाहिँ निर्णय गर्नु, पार्टीले भन्दा पनि अझ खास गरी प्रधानमन्त्रीले, सरकारले निर्णय गर्नुको पछाडिको
म अघि नै उहाँले म होइन यो गर्नुको यो गर्नु यो पछाडिको पृष्ठभूमि सुरु कुरो भनेकै अघि नै राजेशजीले अलिकति कुरो उठाइसक्नु भएको छ। नेपालमा द्वन्द्व सिर्जना गरेर फाइदा लिन चाहने विदेशी शक्तिको खेल छ यसमा। नेपालमा दुईटा राष्ट्रवाद छ भनेर हिजोदेखि पनि विभिन्न कोणबाट उठिएको छ। नत्र यदि यो सानो देशमा निर्वाचन आयोगले म एकै चरणमा गर्न सक्छु, सुरक्षा निकायले म एकै चरणमा सुरक्षा निर्वाचन गरेर सुरक्षा दिन सम्भव छ। विगतको निर्वाचनको अनुभवलाई चुनाव विभिन्न चरणमा गर्न सकिन्छ। तर अहिले हाम्रो यो संविधान कार्यान्वयन गर्ने स्थितिमा यो 15 वर्षपछि निर्वाचन भइरहेको छ। यो स्थितिमा यो स्थानीय तहको निर्वाचन सामान्य निर्वाचन मात्रै होइन, यो संविधानलाई कार्यान्वयन गर्ने, एकातर्फ संविधानलाई कार्यान्वयन गर्न नदिने शक्तिहरू पनि त्यत्तिकै छ, त्योसँग जोडिएर यसलाई व्याख्या गर्नुपर्छ। नेपालमा दुईटा राष्ट्रवाद छ भनेर भन्नेहरू विभिन्न सिके राव जस्ता प्रवृत्तिहरूलाई बढावा दिने, अराष्ट्रिय शक्तिहरूलाई बढावा दिने दृष्टिकोणबाट पहाडी राष्ट्रवाद र म तपाईँ अलिकति सुन्नुहोस्, यहाँ यसमा जसमा चुनाव गर्दा पनि 1 नम्बर 2 नम्बर 3 नम्बर
लोकेशजी, यो बार बार नेपालको राजनीतिमा प्रश्न आउँछ नि, बाह्य शक्तिले खेल्यो, बाह्य शक्तिको भूमिका रह्यो भनेर। हामी सार्वभौम संसद बनाउँछौँ, त्यो सार्वभौम संसदले निर्माण गर्ने सरकारका प्रति पनि यति धेरै चाहिँ शङ्का गर्नुपर्ने अवस्था हुन्छ।
शङ्का गर्न पर्ने
सार्वभौम संसदले चाहिँ निर्माण गरेको सरकार हो यो अहिलेको सरकार।
होइन, सार्वभौम होइन, नो,
तपाईँ चाहिँ आफ्नो जनप्रतिनिधिलाई नै चाहिँ शङ्का गर्ने,
शङ्का गर्ने ठाउँ प्रशस्त दिएको छ यो संविधान निर्माणको चरणदेखि नै। म मेरै बिचमा पनि चाहिँ मैले विमति राख्न सक्छु। पहिला देश बोल्नु पर्यो, राजनीतिक दलले, नेताहरूले देश बोल्नु पर्यो। तर संविधान सभा हामीले गठन गरेका हौँ, जनताले गौरवका साथ भोट हालेर संविधान सभा गठन गरे के तर त्यो संविधान सभाले जनताको स्पिरिटलाई, जनताको भावनालाई कदर गरेर संविधान बन्यो कि अमुक तिनवटा नेताको बिचमा सहमति नभइकन संविधान सभाले संविधान निर्माण गर्न सकेन। ठुला दलहरू, ती ठुला दलहरूलाई सहमतिको टेबलमा कसलाई ल्याइयो? हामीले संविधानका मूलभूत मुद्दामा जनतामा गयो कि गएनौँ? चाहे त्यो चाहिँ संहिताकै विषयमा होस्, चाहे त्यो धर्मनिरपेक्षता हो कि धर्म सापेक्ष हुनुपर्ने के विषय थियो भन्नेले शासकीय स्वरूप लगायत चाहे त्यो गणतन्त्रका विषयमा पनि भन्नुहोस्, यी मूलभूत मुद्दाहरूमा जनताको बिचमा नगइकन संविधान बनेका कारणले संविधानमाथि प्रश्न उठ्नु स्वाभाविक छ। त्यो कार्यान्वयनमा संविधान सभाले, त्यस कारणले म त भन्ने गर्छु संविधान सभाले बनाएको संविधानमा
त्यसो भए त राजपा लगायतका दलहरूले संविधान संशोधनका प्रति अथवा संविधानप्रति देखाइरहेको असन्तुष्टि जायज रहेछ। त्यो असन्तुष्टिलाई सम्बोधन गर्नका निम्ति बरु कमजोरी त राष्ट्रिय दलहरूकै देखियो नि, होइन?
होइन, त्यो होइन, संविधान समस्या पहाडमा पनि छ, मधेसमा पनि छ, सबै ठाउँमा समस्या छँदैछ। निमिट्यान नै हुन्छ भने त्यो हामी कल्पनै गर्न सक्दैनौँ। सबैका चाहिँ जायज मागलाई सम्बोधन गर्दै जाने हो, त्यसमा विधि र प्रक्रियाबाट हुनु पर्यो, डेमोक्रेटिक पद्धतिलाई चाहिँ सबैले स्वीकार गर्नु पर्यो।
डाक्टर साहब, जस्तो नेपालको आन्तरिक समस्या समाधान गर्ने भन्दा अलिकति बाह्य पक्ष चाहिँ हाबी भयो, बाह्य पक्षले खेल्न खोज्यो भन्ने सजिलो एउटा जवाब राजनीतिक दलहरू, विश्लेषकहरू, तपाईँ हामी विभिन्न फोरममा बसेर लेख्ने बोल्नेहरू सबैलाई सजिलो बनिदिएको छ। यतिखेर राष्ट्रिय जनता पार्टीका केही न्यूनतम मुद्दाहरू सम्बोधन गर्न सक्दा देश तपाईँले हामीले भने जस्तो विभाजित हुनबाट मुद्दाका हिसाबले बच्न सक्छ। धेरै ठुला कुराहरू पनि छैनन्। राष्ट्रिय जनता पार्टीले उठाएका मागहरूलाई सम्बोधन नगर्ने, आन्तरिक समस्या समाधान गर्न नसक्ने, अनि हामीले लोकेशजीले भने जस्तो बाह्य पक्षले देशलाई अलिकति विभाजित गर्न खोज्यो, यसलाई चाहिँ लामो समय सङ्क्रमणमा चाहिँ लैजान खोज्यो भन्न उचित हुन्छ?
यसको जवाब लोकेशजीले अघि नै दिइसक्नुभयो। नेपाली काङ्ग्रेसका केही साथीहरूको सोच के रहेछ भने राजपा निर्वाचनमा जान सकेन भने राजपासँग नजिक रहेका प्रजातान्त्रिक धारका मतहरू काङ्ग्रेसको पोल्टोमा आउँछ र मधेसले खोजेका कुराहरू पछि काङ्ग्रेसले बिस्तारै समाधान गर्छ विधि र प्रक्रिया पुर्याएर, र मधेस सधैँ काङ्ग्रेसका लागि आधारभूमि बन्न सक्छ भनेर काङ्ग्रेसको सोच त्यहाँ अल्झेको छ।
जानी बुझी गरिएको साजिस थियो त्यो काङ्ग्रेसले राजपालाई निर्वाचन बाहिरै राख्नलाई?
होइन, त्यो अल्झेको छ। होइन, उहाँले भन्नुभयो अघि नै कि दल जोगाउने क्रममा देशलाई दुर्घटनामा लग्दैछ भनेर उहाँले भनिसकेपछि मैले त्यो कुराको पुष्टि मात्र गरिदिएको हो। यो सही हो, म सहमत छु उहाँसँग कि काङ्ग्रेसका केही साथीहरूले मधेसका मुठीभर प्रजातान्त्रिक मत आफूले पाउनका निमित्त राजपालाई पर राख्ने, राजपाले मागेका कुराहरू जुन सामान्य मन्त्री परिषदको एक दिनको एक घन्टाको बैठकले हुन सक्छ त्यो कुराहरू पनि नगरिदिने र त्यो विषयमा प्रस्ताव पनि नदिने र जहिले पनि राजपाको काँधमा बन्दुक राखेर निर्वाचन सार्ने काम जुन भयो यसले चाहिँ दीर्घकालीन रूपमा काङ्ग्रेसलाई घाटा गर्छ, अल्पकालीन रूपमा यसले चाहिँ उत्तेजना बढाउँछ, चेतना पनि बढाउँदैन। यो काङ्ग्रेसका केही मत थप्नका निमित्त राजपालाई बाहिर राखियो भन्ने कुरा त अस्ति भर्खर राजपाको वरिष्ठ उपाध्यक्ष हाम्रो हृदय त्रिपाठीजीले अन्तर्वार्तामै मिडियामै भन्नुभयो।
त्यस्तो भए के त्यस्तो बाध्यता भयो उहाँ पटक पटक काङ्ग्रेस माओवादीको गठबन्धनलाई चाहिँ भोट हाल्न संसदमा पस्नुहुन्छ, संसदमा जानुहुन्छ, विपक्षी दल एमालेसँगको उहाँहरूको दूरी बढ्दै जान्छ।
मैले अघि पनि यहाँलाई प्रश्न गरेँ कि चित्र र चरित्र प्रष्ट छैन। जब यी दुईटै कुरा प्रष्ट छैन भने उहाँहरू किन के कुरा गर्नुहुन्छ त उहाँहरूलाई पनि थाहा छैन, हामीलाई त कहाँबाट थाहा हुन्थ्यो। हेर्नुहोस्, राजनीति गर्नको लागि तीनटा कुरा प्रष्ट हुनुपर्छ, एउटा धार, अर्को धारणा र तेस्रो धरातल। तीनटा कुरा प्रष्ट नभएपछि अथवा तीनटा कुरामा तालमेल नमिलेपछि ती दलहरू क्रमशः सिद्धिँदै जान्छ। मलाई लाग्छ कि मधेसको नाउँमा खुलेका केही दलहरू यसरी नै सिद्धिँदै जाने हो, किनभने जसका लागि राजनीति गर्दैछु भन्छन् ती समुदाय नै सन्तुष्ट छैन। 21औं शताब्दीमा आएर तपाईँले नागरिकलाई बन्द गरिदिएर अर्थात् ओपन जेलमा राखिदिएर, नागरिकलाई हडताल गरिदिएर, नागरिकको शिक्षा स्वास्थ्यहरू अस्तव्यस्त गरिदिएर, नागरिकमा भएको वातावरण निर्माण गरेर, एउटा समुदायलाई उचालेर अर्को समुदायलाई पछाड्ने काम गरेर राजनीति गर्दै हुनुहुन्छ। यो त ढुङ्गे युगको राजनीति हो। अहिलेको राजनीति त जनता केन्द्रित राजनीति हुनुपर्ने। राजपाका नेताजीहरू सत्याग्रह गर्नुपर्थ्यो, राजपाका नेताजीहरू काङ्ग्रेस पार्टी कार्यालय अगाडि बस्नु पर्थ्यो धरनामा। तर यसरी उहाँहरू जुन खालको भूमिका निर्वाह गर्नुभएको छ, यो भूमिकाले राजपालाई त प्रभावित गर्छ गर्छ, सिङ्गो नेपाली समाजलाई प्रभावित गर्छ। म यहाँलाई आग्रह गरौँ कि म यो 12वटा जिल्ला घुम्ने क्रममा मैले मूलत 5वटा बडा क्रोनिकल अवस्थाहरू पाएँ। एउटा के थियो भने दुईटै समुदायको बिचमा तीव्र गतिमा सामुदायिक दूरी बढिराखेको छ, पहाडी र मधेसी समुदायमा बढ्दैछ।
त्यो अहिले पनि छ।
यो जति धेरै आन्दोलनका कुराहरू बढिरहेछ, जतिखेर यो राजनीतिक कुराहरू बढिरहेछ, तपाईँले हेर्नुभयो भने नेताहरूका अभिव्यक्तिहरू अब शाब्दिक रूपमा लाज लाग्दो र अर्थ्याउने हो भने घिनलाग्दो अभिव्यक्ति आइराखेको छ।
यो विषयमा अलि हामी जाउँला, अलि विस्तृतमा जाउँला। एउटा विश्रामको पालो भएको छ। दर्शकवृन्द, यतिखेर हामीसँग नेपाली कङ्ग्रेसका नेता लोकेश ढकाल र मधेस मामिलाका जानकार विश्लेषक डाक्टर राजेश अहिराज हुनुहुन्छ। हामी महासङ्ग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसमा छौँ। एउटा विश्राम लिन्छौँ, विश्राम पश्चात पुनः संवादलाई जोड्नेछौँ। हामी सँगै रहनुहोला।
घरमा तपाई सब थोक फेर्न सक्नुहुन्छ, तर तपाई के सिमेन्ट फेर्न सक्नुहुन्छ? 1% को लागि आफ्नो घरको 100% सुरक्षा जोखिममा पार्नुहुन्छ? मूर्खता नगरौँ, अर्घाखाँची सिमेन्ट नै रोजौँ।
निकुञ्ज नजिक मिठो स्वागत र रमणीय वातावरण। Hotel Jungle Crown, Sauraha, Chitwan. Deluxe room, suite room, पारिवारिक डाइनिङ सुविधा, मिटिङ र seminar hall, elephant safari, jeep safari, डुङ्गा सेयर, पाहुना नचाउने थारू सांस्कृतिक रौनक। होटल जंगल क्राउन, सौराहा, चितवन। नेपालीहरूलाई स्पेसल प्याकेजको व्यवस्था। Adventure wild life with luxury.
पसिनाको कमाईमा, संरचना परिवर्तनका उचाइहरूमा, राष्ट्र निर्माणको गहन अभियानमा त्यस्तो अटुट जग जो हरेक नेपालीको मन मनमा बस्न सक्छ, त्यस्तो विश्वास जो हरेक धड्कनसँगै धड्किरहन्छ। यति सिमेन्ट, नेपालको सिमेन्ट।
नाइ, म त यो बिहे गर्दिनँ।
किन?
समृद्धि ज्वेलर्सको गहना भए मात्र बिहे गर्छु।
बुहारीले उच्च गुणस्तरको गहना नै खोज्छिन् भनेर मैले पहिले नै समृद्धि ज्वेलर्सको गहना लिएर आएको छु।
अब त नाइ भन्ने कुरै भएन नि।
रसायन रहित गुणस्तरीय मसिनबाट प्रमाणित छापावाल सुनका आकर्षक डिजाइनका गहनाहरू। Samriddhi jewellers, new road, Kathmandu.
महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस लाइभ 24 घण्टा ठाउँको ठाउँ प्रत्यक्ष खबर अपडेट। प्रत्येक प्रादेशिक ब्युरो केन्द्रबाट क्षेत्रगत निर्वाचन विश्लेषण, प्रत्येक जिल्लाका सयौं संवाददाताहरू, प्रत्येक निर्वाचन क्षेत्रका हजारौं सूचना वाहकहरूको तत्काल खबर सञ्चार, पल पलको लाइभ अपडेट, बुथ बुथको रिपोर्टिङ, प्री इलेक्सन र पोस्ट इलेक्सन खबर रफ्तार। महासंग्राम जनप्रतिनिधिको मात्र राष्ट्रको सर्वोत्कृष्ट खबर टेलिभिजन एभिन्युज खबरमा। महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस साथमा
अद्भुत शक्ति Shalimar cement.
NMB Bank, move beyond.
सुन चाँदी तथा हिरा पसल, lucky jewellers, new road, Kathmandu.
MJP सिमेन्टको गुणस्तरीय उत्पादनहरू Buddha PPC cement, Lumbini PPC cement र एपेक्स ओपिसी सिमेन्ट।
यो विश्राम पश्चात फेरि पनि स्वागत छ दर्शकवृन्द। तपाईँ यतिखेर महासङ्ग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसमा हुनुहुन्छ र हामी दुई अतिथिका साथमा छौँ, नेपाली कङ्ग्रेसका नेता लोकेश ढकाल र मधेस मामलाका जानकार राजनीतिक विश्लेषक डाक्टर राजेश अहिराज। फेरि पनि स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद।
लोकेशजी, अघि हामी कुरा गर्दै थियौँ मधेसको सन्दर्भमा। अहिले तपाईँको पार्टी नेतृत्वले सरकारको पनि नेतृत्व गरिरहेको अवसरमा यो राष्ट्रिय राजनीतिको समाधानका निम्ति बढी जिम्मेवार र बढी आशा गरेको अवस्था छ। तपाईँले पार्टी सभापति प्रधानमन्त्रीलाई पनि भेट्नुहुन्छ बेला बखतमा। हामीले नेतृत्वभित्रमा छलफल, अध्ययन, बहस भएको हामीले बाहिरबाट हेर्दा पनि पाउँदैनौँ। तपाईँहरू भित्र बसेर पनि छलफल गरेको अवस्था छैन भनेर तपाईँहरू भन्नुहुन्छ। यतिखेर कति संवेदनशील, कति गम्भीर र कति उहाँले आफ्नो विगतलाई सच्याउने एउटा चाहिँ मुड बनाएको प्रयत्न गरेको जस्तो देखिन्छ पार्टी सभापतिले, प्रधानमन्त्रीले।
प्रधानमन्त्रीले निश्चय पनि उहाँका सार्वजनिक अभिव्यक्तिलाई हेरिरहँदाखेरि भेटघाटका बिचमा गर्दा पनि केही समय मात्रै अगाडि प्रधानमन्त्री हुनुभन्दा अगाडि र पछाडि पनि उहाँलाई निकट रहेर भेटियो। विगतको तुलनामा गम्भीरता चाहिँ केही देखिन्छ र विगतका कमजोरीहरू नदोहोरिउन् होइन। चौथो पटक प्रधानमन्त्री हुनुभएको छ, निश्चय पनि चुनौतीपूर्ण अवस्थामा, विगतको भन्दा चुनौतीपूर्ण अवस्थामा प्रधानमन्त्री उहाँ हुनुभएको छ। यो यसै प्रचण्डले त्यसै सत्ता छोडेको होइन, होइन। उहाँले एक चरणको चुनाव गरिसक्नु पर्थ्यो। सामान्यतः राजनीतिक दृष्टिकोणले भन्ने हो भने एउटै स्थानीय तहको एउटै निर्वाचन हो जति चरणमा गरे, यो दुईटा प्रधानमन्त्रीले दुईटा सरकारले गरेको त थाहा छैन मलाई।
एउटै निर्वाचन हो।
भने हामीले दोस्रो चरणको निर्वाचन पनि त्यही सरकारलाई गर्न दिएर त्यो परिस्थितिमा जानु पर्थ्यो। उहाँले त मैले ठुलो त्याग गरी नमुना देखाएँ त भन्नुभयो, देशलाई त्यो मझधारमा लगेर छोड्नु भएको छ। तातो भुङ्रोमा हाम्रो पार्टी सभापति आइपुग्नु भएको छ र देशमा यति धेरै समस्या छ, ती सबै
त्यो त बढी तपाईँहरूको इच्छा थियो नि त, पार्टी सभापतिको इच्छा थियो बढी।
होइन। पार्टी सभापतिको त इच्छा निश्चय पनि नभइकन त उहाँ प्रधानमन्त्री बन्नु भएन। पार्टीभित्र त आम बहुमत चाहिँ कमसेकम दोस्रो चरणको निर्वाचन गरिसकेपछि सरकारमा जाँदा उपयुक्त हुन्छ भन्ने नै थियो, विभिन्न कोणबाट आएको थियो। पार्टीभित्र यस विषयमा कुनै केन्द्रीय कार्य समिति बैठकमा छलफल भएर यसरी जाउँ भनेर तय भएको होइन। पार्टी सभापतिले नै डिसिजन गरेर यो गएको परिस्थिति हो। यो स्थितिमा समग्रमा चिन्ता उहाँमा देखिन्छ। तर चाहिँ नेपाली कङ्ग्रेस लार्जेस्ट पार्टी हो, तथापि काङ्ग्रेस एउटैले अहिले कमसेकम पनि अहिले प्रतिपक्षमा बसेको दल पनि प्रतिपक्षको भूमिकामा देखिँदैन। जुन किसिमको प्रति संसदमा हुनुपर्थ्यो, सत्तापक्ष प्रतिपक्ष सबै यो मूलभूत राजनीतिक मुद्दाहरूमा सत्ता प्रतिपक्ष सामान्य अवस्थामा सरकार चलेको अवस्थामा प्रतिपक्षको भूमिका हुनुपर्छ, तर त्यो पनि भूमिका निर्वाह भएको छैन। अहिले यो राष्ट्रिय राजनीतिमा देखेको समस्यालाई सम्बोधन गर्दै मधेसका जुन समस्या भनिएको छ, मतलब
लोकेशजी, तपाईँहरू नेपाली काङ्ग्रेसका नेताहरूसँग छलफल गरिरहँदा मधेसको समस्यालाई स्वीकार गर्नुहुन्छ, मधेसको मतबाट तपाईँहरू सरकार बनाउनुहुन्छ, अनि अघि तपाईँले घुमाउरो पाराले स्वीकार गरेको र बाहिरबाट गरिएको टिप्पणी राष्ट्रिय जनता पार्टीका प्रति समर्थक वा आस्था राख्ने ती कार्यकर्ताहरू, ती जनता चाहिँ भोलि कुनै न कुनै माध्यमबाट नेपाली काङ्ग्रेसमै आउँछन् भन्ने एउटा आशा राखेर त्यो पक्षलाई निर्वाचनभन्दा बाहिर राख्ने प्रयत्न गर्नुहुन्छ।
त्यसरी तपाईँ होइन यहाँले
यो खालको चाहिँ चरित्रले, मैले भने भन्दा पनि तपाईँले अघि घुमाउरो पाराले स्वीकार गर्नुभयो, उहाँले प्रष्ट रूपमा राखिदिनु भयो
त्यसलाई अलिक व्याख्या गरिदिनु भयो।
होइन?
होइन, म निश्चय पनि नेपाली कङ्ग्रेस पार्टीको विगतको विरासतलाई हेर्ने हो भने मधेस काङ्ग्रेसको आधारभूमि हो। चाहे त्यो प्रजातान्त्रिक आन्दोलनको क्रममा खेलिएको, चाहे सत्तामा जाँदा काङ्ग्रेस ल्याएको त्यहाँ पोजिसनका हिसाबले काङ्ग्रेसको निश्चय पनि मधेस आधारभूमि हो। कम्युनिस्टहरूको भन्दा तराईमा काङ्ग्रेसकै वर्चस्व रहँदै आएको हो। यो 12 बुँदे समझदारी, त्यसपछि दुईटा संविधान सभा भएर यहाँसम्म आइपुग्दा जसरी मधेसका मुख्य मुद्दाहरू मुखरित भएर आए, त्यो स्थितिमा काङ्ग्रेसले त्यहाँ आफ्नो शक्ति गुमाएको परिस्थितिमा काङ्ग्रेसले र राजनीतिक दलले मधेसमा कसरी आफू सुदृढ बन्ने, कसरी बलियो बन्ने, कसरी सङ्गठित बन्ने भनेर सोच्नुलाई अन्यथा मानिँदैन। तर राष्ट्रिय राजनीतिमा गर्दा मधेस आफैमा चाहिँ मधेस आफैमा विभाजित छ। अहिले मधेसको समस्या हामी भन्छौँ, मधेसको समस्या के हो त्यो पनि राम्रोसँग व्याख्या हुँदैन। उहाँहरू
बुझ्नु भएको छैन अहिलेसम्म मधेसले मागिराख्यो अथवा मधेसले भन्दा पनि राष्ट्रिय जनता पार्टीले अहिले तत्काल उठाइरहेको मागिरहेको मागहरू
होइन राष्ट्रिय होइन अहिले उठाइरहेका कतिपय उहाँहरूका मागहरू जायज छन्, कतिपय नाजायज छन्। चाहे त्यो त म चाहिँ सीमाङ्कनका कुरा हुन्, चाहे त्यो रेखाङ्कनको विषय लिएर प्रदेशको विभाजन अनि जनता अनि समानुपातिक आधारमा चाहिँ यो निर्वाचन क्षेत्रको चाहिँ तय गर्ने कुरादेखि लिएर सबै कुराहरू अब उहाँहरू अनिखेर म तपाईँ आफै भन्नुहोस्, राजनीतिक दलले सबै विदेशीलाई आरोप लगायो भनेर पनि भनिरहनु भएको छ तपाईँले। तपाईँ प्रत्यक्ष तपाईँले देख्नु भएको छ, तपाईँहरूकै टिभी टेलिभिजनको स्क्रिनमा हामी हेर्छौँ, प्रत्यक्ष एउटा कुनै अमुक राजनीतिक कुनै देशको राजदूतावासमा बसेर बैठक हुन्छ, त्यहाँबाट निस्किएर मिडियालाई उहाँहरू अभिव्यक्ति दिनुहुन्छ। पार्टी कार्यालयमा भन्दा पनि त्यहाँ बसेर हामी डिसिजन गर्छौँ भने त्यसको आम जनताले महसुस गरे, यो कुनै आरोप लगाउने कुरो छैन। अहिले हाम्रो चाहिँ छिमेकै कुरा गर्ने हो भने धेरै छिमेकीबाट गाइडेड छ। छिमेकै कुरा गर्ने हो भने प्रदेश के त पहिला त हरेक कुरा त्यो के भारत टिक्न सक्थ्यो, आज भारत तपाईँको प्रदेशमा 50 लाखको निर्वाचन क्षेत्र पनि छ, करोड 2 करोड 1.5 करोडका चाहिँ निर्वाचन क्षेत्र पनि छन्, होइन? एउटा प्रदेशबाट एउटा प्रतिनिधित्व पनि गर्छ, तपाईँको दर्जनौँ प्रतिनिधित्व पनि हुन्छ। यदि हामीले भनेको जस्तै यहाँ जनसङ्ख्याको त्यो मात्रै आधार मानेर निर्वाचन क्षेत्र निर्माण गर्ने हो भने भारतमा त तपाईँको दुई चारवटा प्रदेश, उत्तर प्रदेश, बिहार, तपाईँको चाहिँ पश्चिम बङ्गाल, मध्य प्रदेश लगायतले सम्पूर्ण धेरै सिट त पास केन्द्रीय संसदको त्यसले लिन्छ। तर त्यहाँ चाहिँ बडा वैज्ञानिक ढङ्गका देशलाई
यसमा आउला लोकेशजी। डाक्टर साहब, जस्तो लोकेशजीले भनेको कुराहरूमा मधेसको मागकै विषयमा उहाँहरू अझै कन्फ्युजनमा हुनुहुन्छ। एउटा कुरा के भने
हामी कन्फ्युजन होइनन्, त्यो मागको विषयमा मधेस आफै विवादित छ।
जस्तो उहाँले भनेको केही कुराहरू जायज पनि छन्। प्रधानमन्त्रीले बोलाउनुहुन्छ, प्रधानमन्त्री कहाँ जानुभन्दा अगाडि उहाँ कुनै एम्बेसीमा गएर मिटिङ गर्नुहुन्छ। तपाईँ मधेस घुमेर आउनु भएको छ, समुदाय बिचमा एउटा खालको विभेद सुरु भइसकेको छ भन्नुहुन्छ पहाडी र मधेसको बिचमा। मधेसका नेताहरूसँग यही कुर्सीमा बसेर कुरा गरिरहँदा उहाँहरू के भन्नुहुन्छ भने मधेस हाम्रा मुद्दा सम्बोधन गरिएन भने निर्वाचनको कुरै नगर्नुहोस् भन्नुहुन्छ। तपाईँले अघि विधि र प्रक्रियाको कुरा सम्झाउनु भयो। आज मधेसमा जो चाहिँ राजनीतिक दल क्रियाशील छन्, खास गरी कङ्ग्रेस, एमाले, माओवादी र फरक रूपमा राजपाले आफ्नो गतिविधि चलाइरहेको छ, उसको समस्या चाहिँ के हो आज भन्दाखेरि देखाउनलाई स्थानीय तहको सङ्ख्या, सीमाको कुरा, नागरिकताको कुरा देखाइएको छ। खासमा परेको अलिकति टेक्निकल समस्या चाहिँ बढी के हो?
सत्य के हो भने 63-64 मा मधेस विद्रोह हुँदा मधेसका नागरिकलाई जे जे कुरा भनेर उहाँहरू मत बटुल्नुभयो कि मधेसको काङ्ग्रेस विरोधी दल हो, मधेसको एमाले विरोधी दल हो, माओवादी विरोधी दल हो भनेर जसरी मधेसबाट मत बटुल्नुभयो, बटुलिसकेका मतहरू एक ठाउँमा सङ्ग्रह गरेर उहाँहरू फेरि तिनै दलसँग सत्ता यात्रा गर्नुभयो। यो गर्ने क्रममा मधेसका जनताहरू दुविधामा गए। यदि काङ्ग्रेसलाई नै भोट दिनु थियो भने एमाले दिएर एमाले फेरि तमलोपाले दिनु र तमलोपाले फेरि काङ्ग्रेसलाई नै बुझाउने हो भने काङ्ग्रेसलाई नै किन नदिने, मधेसी दललाई दिने फेरि उसले एमाले बुझाउने हो भने मधेसी दललाई किन दिने भन्ने खालको दुविधा मधेसमा गयो। र यस 70 सालको निर्वाचनमा मधेसका 123 स्थानमध्ये काङ्ग्रेस 55, एमाले 40, माओवादी 12 र मधेसी दल 12 पाए। अर्थात् जनता प्रत्यक्ष रूपबाट त्यही दललाई मत दिए जसले न्याय गर्न सक्थ्यो। तर अत्यधिक मत पाइसकेर पनि काङ्ग्रेसको आफ्नो जुन एउटा राजनीतिक स्कुलिङ छ, राजनीतिक चरित्र छ, त्यसमा सुधार भएन। तपाईँको लोकप्रिय कार्यक्रम मार्फत केही सत्य कुराहरू बताउँ कि नेपालमा रङ्गभेदको राजनीतिको सुरुवात नेपाली काङ्ग्रेसले गर्यो। विक्रम सम्वत 2008 सालमा आफूले सिङ्गो नेपालको सबै समुदायलाई सन्तुष्ट गर्न नसक्दा तराई काङ्ग्रेस खोलेको थियो। नेपाली काङ्ग्रेसबाटै साथीहरू निस्केर खोले। त्यतिखेर पनि काङ्ग्रेसले यो तराई काङ्ग्रेस गलत हो, हामी यसलाई करेक्सन गर्छौँ भनेर न त आफू प्रष्ट भए न तिनी गलत थिए भनेर साबित गर्न सके। 15 सालमा मधेसी जनक्रान्तिकारी दल खुल्यो, नेपाली काङ्ग्रेसबाटै निस्केका साथीहरूले खोले। उनले उठाएका एजेन्डा सही हो पनि भनेन, गलत हो पनि भनेन। 46 सालमा आएर सद्भावना परिषद खोल्यो, काङ्ग्रेसबाटै निस्केका नेताजीहरूले खोल्नुभयो। त्यतिखेर पनि नेपाली काङ्ग्रेसले यो सद्भावना परिषदले उठाएका कुराहरू ठिक हो भने म स्वीकार्छु, गलत हो भने गलत हो भन्न सकेन। 63 सालमा आएर पनि त्यही भयो। अर्थात् मधेसका नाउँमा खुलेका दलहरूले उठाएका एजेन्डाहरू यदि ठिक थियो भने काङ्ग्रेसले कोर्स करेक्सन गर्नु पर्थ्यो, गलत थियो भने त्यसलाई डिनाइ गर्न सक्नु पर्थ्यो, केही पनि गर्दैन। त्यति मात्र होइन, मधेससँग जम्मा 4वटा सरकारी सम्झौता भएको छ। 4वटा सरकारी सम्झौतामा पहिलो सम्झौता 2050 सालमा भयो, त्यतिखेर काङ्ग्रेस सत्तारूढ दल थियो र देउवाजी हस्ताक्षर गर्नुभएको थियो। दोस्रो सम्झौता 2055 सालमा भयो, त्यतिखेर नेपाली काङ्ग्रेस सत्तारूढ दल थियो र अर्जुन नरसिंह केसी हस्ताक्षरकर्ता हुनुहुन्थ्यो। तेस्रो सम्झौता 2064 5/13 गते भयो, त्यतिखेर पनि नेपाली काङ्ग्रेस सत्तारूढ दल थियो र रामचन्द्र पौडेलजीले हस्ताक्षर गर्नुभएको थियो। चौथो सम्झौता 2064 साल 11 महिना 16 गते भयो। यो सरकारले गरेको हो, दल दल बीचको भएको कुरा गरे होइन। र त्यतिखेर पनि गिरिजाप्रसाद कोइरालाजीले हस्ताक्षर गर्नुभयो र काङ्ग्रेसै सत्तारूढ दल थियो। अर्थात् काङ्ग्रेसले चार चारवटा दस्तावेजमा हस्ताक्षर गरिसके पश्चात यदि नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमा मधेसको मागहरू सुरक्षित छैन, यदि नेपाली काङ्ग्रेसको नेताहरू अझै भन्नुहुन्छ कि मलाई त्यो मागहरूबाट प्रष्टता छैन भने त्यो राजनीतिक रूपमा धोका हो।
होइन, अहिले तत्कालिक अवस्थामा भनिरहेको कुरा जस्तो काङ्ग्रेस एमाले अथवा चाहिँ माओवादी, खास गरी अहिले माओवादी र काङ्ग्रेसको गठबन्धनबाट बनेको सरकार जो छ, उक्त सरकारले अघिल्लो सरकार र यो सरकारकै कुरा गरिरहेको छ, यो निरन्तरतै हो होइन।
हस्ताक्षर गरेको दस्तावेज म आउँदैछु सर, म आउँदैछु, म त्यहाँ पनि आउँदैछु। होइन, म तपाईँको प्रश्नमा आउँदैछु,
राजपाको माग सम्बोधन गर्नका निम्ति गरिरहेको प्रयास होइन, स्थानीय तह लगायत संविधान संशोधनमा उहाँहरूले देखाइरहेको तत्परता र त्यो माग सम्बोधन गर्न नसकिने एउटा जटिलता संसदमा रहेको र त्यसलाई चाहिँ आफ्नो बटम लाइन होइन, हामी निर्वाचनमै अब जान्नौँ भन्ने खालको राजपाको अडानलाई चाहिँ तपाईँले अलिकति व्याख्या गरिदिनुहोस् न त।
होइन, म तपाईँको प्रश्नमा आउँदैछु, हो म त्यसमै आउँदैछु। अर्को कुरा के हो भने नेपाली काङ्ग्रेसका लागि मधेस सधैँ आधारभूमि थियो, जसले गर्दाखेरि गत निर्वाचनमा मधेस केन्द्रित दलले 12 सिटमा जिते, नेपाली काङ्ग्रेस 55 स्थानमा जित्यो। जितिसके पश्चात आजसम्म नेपाली काङ्ग्रेसले ती 55 जना सभासदलाई कुनै एक दिन, 70 सालमा निर्वाचन भएको, 74 सालमा चल्दैछौँ, एक दिन त्यो 55 जना सभासदलाई एक ठाउँमा बसाएर मधेसका मागहरू के हुन्, राजपाले भनेको ठिक हो वा तपाईँहरूको विचार के छ भनेर एक पटक मिटिङ गरेको छैन नेपाली काङ्ग्रेसले। त्यति मात्र होइन, अहिले पनि राजपाले जुन मागहरू उठाइराखेको छ, राजपाले उठाएका मागका विषयमा नेपाली काङ्ग्रेसभित्र मधेसबाट प्रत्यक्ष विजित भएका 55 जनालाई बसाएको छैन। यो मैले किन भन्दैछु भने मधेसको मागलाई मात्र होइन, उहाँहरूको त्यो स्कुलिङ, उहाँहरूको पार्टीको प्र्याक्टिस जसरी बढिराखेको छ, यसले यो मुलुकमा टु नेसन थ्योरीलाई बल पुर्याउँदैछ। यो कोर्स करेक्सन हुनु पर्यो। नेपाली काङ्ग्रेस देशभरिकै पार्टी हो, देशभरिको जनताले मत दिएको छ, देशभरिको चिन्ता हुनुपर्छ। र आज राजपाले जुन काम गर्दैछ त्यो उसको बाध्यता हो, रहर होइन। किनभने राजपाको नेताले आज पनि भन्दैछ हामी निर्वाचन विरोधी होइनौँ, हामीलाई निर्वाचनमा जान दिएन, हामीलाई फेस सेभिङ हुन सकेन। राजपाको समस्या के हो भने 63देखि 73 सालसम्म सत्ता आरोहण गरिराख्दा मधेसका लागि के के गर्यो प्रश्न छैन। मधेसी नागरिकका निमित्त कार्यपालिकामा के गर्यो, न्यायपालिकामा के गर्यो, पत्रकारितामा के गर्यो, नागरिक समाजमा के गर्यो प्रश्न छैन।
डाक्टर साहब, काङ्ग्रेसले दिने जवाब काङ्ग्रेस लोकेशले दिनु होला।
म आउँदैछु, म राजपाकै कुरा गर्दैछु, म राजपाकै कुरा गर्दैछु सर, प्रदीप सर, म उसैको कुरा गर्दैछु।
मैले तपाईँबाट खोजेको जवाब भनेको राष्ट्रिय जनता पार्टीले अहिले निर्वाचनमा सहभागिता जनाउन नसक्ने जुन आधारहरू प्रस्तुत गरेको छ, त्यो आधारहरू अहिले संसदबाट सम्बोधन गर्न नसकिने उहाँहरूको बिचको जटिलता छ। अघि तपाईँ भन्दै हुनुहुन्थ्यो निर्वाचनको समस्या के होइन, चुनावको चिन्ह पनि त्यो अब त्यति धेरै ठुलो समस्या होइन, निर्वाचन ऐन सम्बन्धी प्रक्रियालाई संसदबाट छोट्याएर पास गरिसकिएको थियो, उसकै निम्ति भनेर यो चरणबद्ध निर्वाचन पनि सारियो, मिति फेर्ने काम त भयो नि त राजपाकै निम्ति। र राजपा अहिले भनिरहेछ असोज 2 को निर्वाचनमा पनि उसको चाहिँ एउटा चाहिँ विश्वसनीयता दलहरूले आर्जन गर्न सकिरहेका छैनन्। उसको समस्या चाहिँ के हो?
हो, म त्यसैमा आउँदैछु, हो म त्यसमा आउँदैछु। 63देखि लिएर 73 सालसम्म पटक पटक सत्ता आरोहण गरिसके पनि मधेसका जनतालाई मैले यो चाहिँ गरेँ तिमीहरूको लागि भन्ने ठाउँ नभएपछि उहाँहरूले केही कोसेली खोजेको जस्तो देखियो। त्यो कोसेली नलिकन रित्तै हात मधेसमा गइयो भने रित्तै हात फर्किनुपर्छ भनेर भए उहाँहरूमा छ। अर्को कुरा कि राजपाले जे जति माग मागिरहेछ नि आजको समयमा, त्यो माग नेपाली काङ्ग्रेसले सहज रूपमा पुरा गर्न सक्नेछ। तपाईँले सम्झना होला कुनै समयमा यही मधेस केन्द्रित दलले समग्र मधेस एक प्रदेश भन्थ्यो, पछि दुई प्रदेश भन्यो, त्यसपछि 2 नम्बर प्रदेशको सीमाङ्कन गरिदेऊ भन्यो, त्यसपछि आयोग मात्र बनाइदेऊ भन्यो, त्यसपछि छलफल मात्र गरौँ भन्यो। अर्थात् उसले आफ्नो अडानहरू छोड्दै गयो। र आजको मितिमा राजपालाई निर्वाचनमा जानुभन्दा पनि जान नदिने षड्यन्त्र भयो, जसका कारण राजपा अहिले राजनीतिक चक्रव्यूहमा फस्यो। जाउँ जनतासँग कमिटमेन्ट गरेको छ, संशोधन नगरिकन म आउँदिनँ भनेर, नजाउँ आफ्नो अस्तित्व सङ्कटमा छ। आज राजपासँग जम्मा दुईटा अवस्था छ, निर्वाचनमा गएर सङ्गठन जोगाउने हो कि आन्दोलनमा बसेर मुद्दा जोगाउने हो। तेस्रो विकल्पै देखिएन राजपासँग।
आन्दोलनमा बसेर पनि उसले मुद्दा जोगाउन सक्दिनँ भन्ने कुरोको केही दृष्टान्तहरू हामीले देख्यौँ। राजपाका स्वतन्त्र उम्मेदवारहरू देखा परे, राजपाका कोषाध्यक्ष एमालेमा प्रवेश गरे, सबैभन्दा बढी मधेस विरोधी दल भनेर उहाँहरू आरोप लगाउनुहुन्थ्यो एमालेलाई, एमालेमा उहाँका पार्टी नेता कार्यकर्ताहरू प्रवेश गरिरहेछन्। ठिक छ, राजपा निर्वाचनमा सहभागी हुने कुरामा तपाईँले औँल्याएका जटिलताहरू एक ठाउँमा होलान्, तर उसको राजनीतिक भविष्य त अब धरापमा पर्ने भयो नि होइन?
हेर्नु, सबैभन्दा
मधेसका मुद्दा सम्बोधन होलान् नहोलान्, मधेसका मुद्दाका सन्दर्भमा काङ्ग्रेसले जवाब दिने, एमाले जवाब दिने एक ठाउँमा होला, तर पार्टीगत रूपमा हेर्दाखेरि राष्ट्रिय जनता पार्टी जसरी विभिन्न दलहरूबाट एउटा दल बन्यो, उसको राजनीतिक भविष्य अब धेरै अन्धकारमा पर्यो होइन?
पहिलो कुरा त के छ भने लोकतान्त्रिक मुलुकमा म निर्वाचनमा भाग लिन्न भन्नु आफैमा गलत कुरा हो। कुनै दलले लोकतन्त्रलाई स्वीकार गर्नु र म जनताको बिचमा जान्न भन्नु यो राजनीतिक अराजकता हो। दोस्रो, आफू नजानु ठिक हो, अरूलाई पनि जान दिन्न, निर्वाचनै हुन दिन्न भन्नु यो अर्को राजनीतिक अराजकता हो। यसरी आज स्थानीय तहको निर्वाचनमा राजपाले मानेन, तपाईँले मिति सारिदिनु भयो। भोलि प्रदेशको निर्वाचनमा एमालेलाई चित्त नबुझ्ला अथवा केन्द्रीय निर्वाचनमा, सङ्घको निर्वाचनमा माओवादीलाई टाउको दुख्ला, निर्वाचन सार्दै जाने हो त? होइन नि। निर्वाचन त विधि र प्रक्रिया अनुसार हुनुपर्छ। आज एउटा दल विशेषको लागि निर्वाचन सारेर तपाईँ जुन नजिर बनाउँदै हुनुहुन्छ, भोलि अर्को दल विशेषले मलाई सन्चो भएन, 10 दिन निर्वाचन नगरौँ, म एकचोटि गया घुमेर आउँछु, नुहाएर आउँछु, गङ्गा स्नान गरेर आउँछु भन्ला, सार्ने कि नसार्ने? गलत परिपाटीको सुरुवात।
लोकेशजी, यसको जवाब दिनुहोस् होइन। उहाँले अब अघि काङ्ग्रेसको अलिकति फेरिस्त पनि सुनाउनु भयो एउटा कुरा। अर्को कुरा भनेको माघ 7 भित्र बाँकी रहेका दुईवटै निर्वाचन गरिसक्नुपर्ने संवैधानिक बाध्यताको बिचमा तपाईँका पार्टी सभापति हाम्रा प्रधानमन्त्री हुनुहुन्छ। अब निकास दिने कुरामा नेपाली काङ्ग्रेसको भूमिका अथवा चाहिँ अहिलेका प्रधानमन्त्रीको भूमिका त निकै नै एउटा चाहिँ दबावपूर्ण दबाबी अवस्थामा रहेछ। के गर्ने, कसो गर्ने? अब तपाईँहरूको सुझाव के हुन्छ पार्टी नेतृत्वलाई, प्रधानमन्त्री?
होइन, नम्बर 1 त अरू सबै कुरासँग मेरो सहमति छ। नेपाली कङ्ग्रेसले यो प्रदेश नम्बर 2 अथवा मधेसका जिल्लाहरूका सांसदहरूलाई मधेसका मुद्दाहरूको विषयमा छलफल कहिले गरेकै छैन भन्ने कुरा अलिकति म करेक्सन गर्न चाहन्छु। म आफै पनि धेरै नेपाली कङ्ग्रेस पार्टीले सिरिज अफ तराईका जिल्लाहरूको छुट्टै त्यहाँका सांसद र पार्टीको जिल्ला सभापतिहरूको मिटिङ बेला मौका पार्टी केन्द्रीय कार्यालयमा बोलाएर यी इस्युहरूमा छलफल गर्ने, यसको निकासको बारेमा सुझाव लिने प्रयास नेपाली काङ्ग्रेसले गरेको छ। त्यसमा यसमा भएकै छैन। त्यसलाई अझ बढी घनीभूत हुनुपर्थ्यो होला, पार्टीमा विचार र चिन्तन मोहन अझ बढी व्यापक हुनुपर्थ्यो होला, छलफल हुनुपर्थ्यो, त्यसमा पर्याप्त भएन होला, त्यो म आफै स्वीकार्छु। तर हुँदै नभएको चाहिँ प्रयास गर्दै नगरेको होइन। काङ्ग्रेसको एउटैले सब प्रयासले अहिले सफल हुने अवस्था छैन। अहिले यी सबै तपाईँले भनिरहेका इस्युहरूलाई सम्बोधन गर्दै आउँदो माघ 7 गतेभित्र बाँकी रहेको स्थानीय तहको निर्वाचन र दुई तहको प्रदेश र केन्द्रीय सङ्घीय संसदको निर्वाचन गर्नका लागि अहिलेको सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले, सत्तारूढ गठबन्धन दल, यिनीहरू मिल्न सक्नु। अहिले काङ्ग्रेस र धेरै कुरो छोडिदिउँ, काङ्ग्रेस र एमाले मात्रै मिल्ने हो भने धेरै समस्याको समाधान त्यही छ।
होइन, तपाईँहरू गठबन्धन माओवादीसँग गर्नुहुन्छ अनि एमालेसँग मिल्ने भन्ने कुरा त अहिले मिलेन नि।
होइन गठबन्धन होइन प्रति
प्रतिपक्षले गरिदिने के हो होइन? तपाईँहरूको कम्फर्ट मेजोरिटी छ, सरकार बनाउनु भएको छ होइन, निर्वाचनका मिति घोषणा गर्नु भएको छ, राजपालाई मिलाउन सक्नुहुन्न, निर्वाचन सार्नुहुन्छ।
होइन होइन प्रति प्रति होइन प्रतिभा कतिपय कुराहरूमा होइन संविधान
शङ्का के गरिएको छ भने केही कोणबाट यो 2 गतिको निर्वाचन सार्नुको पछाडिको एउटा चाहिँ कारण के हुनसक्छ भने माघ 7 भित्र निर्वाचन नगराउनका निम्ति गरिएको हो, लौ निर्वाचन गर्न सकिएन, अरू चाहिँ थपौँ, फेरि संशोधन गरौँ, एक वर्ष बढाउँ भन्ने।
होइन म त तपाईँलाई म यो विषयमा नचाहने, यो नेपालको संविधान, यो संविधान सभाले हामीले गौरवका साथ जारी गरेको संविधानलाई असफल गराउन चाहने शक्तिले यति साँच्चै लागेको हो भने अन्यथा हो, नत्र भने चाहिँ नि यी तिनवटा राजनीतिक शक्ति अहिले सत्ता भएको गठबन्धन दल र एमाले, यति भन्दाखेरि राजपा एउटा बाहिर रह्यो, त्यसको सम्बोधन गरी आफ्नो ठाउँमा रह्यो। अहिले भयो सत्ता र गठबन्धन भन्ने बित्तिकै त्यसमा चाहिँ मधेसका दल छैन, मधेसका शक्ति पनि त्यहाँ छन्, राजपा मात्रै मधेसको शक्ति होइन। अघि नै उहाँले आँकडा दिइसक्नुभयो पछिल्लो संविधान सभाको हाम्रो कम्पोजिसन, उसको शक्ति, उसको चाहिँ अवस्था के छ, त्यहाँ भएका 6वटा दलमध्ये एउटै दल मात्रै चाहिँ संसदमा भएकोदेखि ती नेताहरू अहिले 6 दल, ती 6 दललाई एक आपसमा नेताहरू एक आपसमा बोलचाल हुँदैन, ओभरनाइट 6वटा दललाई मिलाएर एउटा पार्टी कसरी गठन भयो, यसका बिचमा धेरै मनोविज्ञानहरू लुकेको छ। र हामी यो संविधानलाई कार्यान्वयन गरेर सफल गराउन चाहेको छ भने त्यो निर्वाचन त्यो सीमाभित्र तीन तहकै निर्वाचन सम्भव छ, हुन्छ। अहिले आशंका गर्ने ठाउँ यो चाहिँ निर्वाचन लिङ्गरिङ गरेर अघि नै उहाँले भन्नुभयो देशमा दुईटा राष्ट्रवाद छ भनेर एउटा विभाजनको रेखा कोर्न, उत्तर र दक्षिण कोरिया, इस्ट टिमोर र वेस्ट टिमोर भने जस्तै नेपालमा पनि पहाडी राष्ट्रवाद र मधेस राष्ट्रवाद छ भन्ने कुरोलाई चाहिँ अगाडि बढाएर देशलाई विखण्डनमा पुर्याउने तागत पनि त्यत्तिकै सक्रिय छन्। र यदि यो शक्तिले संविधानलाई कार्यान्वयन गर्न दिँदैन भने हामी राजनीतिक या मूल, त्यस कारणले मैले जोड दिइरहेको छु यी अहिले भएको सत्ता गठबन्धन र यस्ता यस्ता मूलभूत कुरामा अहिले प्रमुख प्रतिपक्ष र सरकार सञ्चालन गर्ने विषयमा प्रमुख प्रतिपक्षीले आफ्नो भूमिका खेल्ला, तर देशलाई निकास दिने क्रममा चाहिँ त एमाले पनि साथ दिनुपर्छ, एमालेको विश्वास पनि लिनु पर्यो, सक्नु पर्यो सरकारले। संविधान संशोधन गर्ने क्रममा एमालेको साथ नभइकन 2/3 मेजोरिटी पुग्दैन। यही मधेसका समस्या चाहे पछाडि होस् भने यो स्थितिमा त मूलभूत विषयहरूमा त विश्वासमा लिएर देशलाई कसरी निकास दिन सकिन्छ।
चाहे त्यो निर्वाचन अगाडि होस् या चाहे त्यो निर्वाचन पछाडि होस्।
भोलि सामान्य अवस्थामा राजनीति चलेको बेलामा
राष्ट्रिय अन्त्यमा भन्नुहोस् है, जस्तो उहाँले तीन दलको जुन एकताको कुरा गर्नुभयो, एक ठाउँमा उभिने कुरा गर्नुभयो, राष्ट्रिय राजनीतिमा त्यो आवश्यक छ पनि, त्यो सम्भव देख्नुहुन्छ तपाईँ एउटा विश्लेषकको दृष्टिकोणबाट?
हेर्नुहोस्, अहिलेको समयमा सत्ता पक्ष आफै आन्दोलनमा छ, सत्ता पक्ष आफै निर्वाचनको मिति सार्दैछ। म राजपालाई सत्ता पक्षभन्दा बाहिर मान्दिनँ जबसम्म सरकारलाई उसले समर्थन दिइराखेको छ। अर्थात् सत्ता पक्षले नै मुलुकको निर्वाचन सार्ने र किन सारिस् भनेर सत्ता पक्षले नै प्रश्न गर्ने, यो भनेको यहाँ त प्रतिपक्षको त कुनै चासो नै देखिएन, भूमिका भएन।
वा भूमिका नै भएन होइन?
कि त काङ्ग्रेसले राजपाले समर्थन फिर्ता नगरिकन किन आन्दोलनमा गएको भनेर प्रश्निनु पर्थ्यो, प्रस्ताउनु पर्थ्यो। कि त राजपाले सरकारलाई समर्थन गरुन्जेल सरकारका हरेक कार्यक्रममा आफ्नो इमान्दारितापूर्वक सहभागिता जनाउन सक्नु पर्थ्यो। यो चाहिँ कस्तो खालको राजनीतिक संस्कार हामी कहाँ सुरुवात भयो भने मान्छेको धार पनि क्लियर भएन, धारणा पनि क्लियर भएन, धरातल पनि क्लियर भएन।
फेयर गेम भएन, तपाईँले भनेअनुसार कुरा मिल्छ राजेशजी, होइन? यहाँ त गेम फेयर छैन। अनि त्यसमा चाहिँ सबै कुरो केवल हामी सत्तामा छौँ, त्यसमा त्यस सत्तामा सबै जाहेर भइरहेको छ।
अनि मलाई दुविधा कहाँनिर छ भने हाम्रा नेताहरू एक्टर हुन् कि फ्याक्टर हुन् मैले छुट्याउनै सकिनँ।
हस्, धन्यवाद यहाँलाई यो समय र संवादका निम्ति।
धन्यवाद, यहाँले पनि विचारका लागि अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता लोकेश ढकाल र राजनीतिक विश्लेषक मधेस मामिलाका जानकार डाक्टर राजेश ऐराज। आजका निम्ति अतिथि द्वयसँगै हामी सबै यो श्रृङ्खलाबाट बिदा हुन्छौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभेन्युज खबर। नमस्ते।